कहाँ थियौ फुल कि ए फुल टुङ्गे रहने, कहाँ थियौ फुल कि ए फुल टुङ्गे रहने, पुतली झै नाना रङ्गी है, पुतली झै नाना रङ्गी, कतकै मन खाने, कतकै मन खाने लै लै, कतकै मन खाने। साथीहरूको गीत त कति भेट्छ कति भेट्छ, हिजो बेलुका गएको। त्यस्तै हो, गाउँतिर त कसैको केटी हिँड्न जाने, कसैको केटी भेट्न जाने, त्यस्तै हो। काम नकास खाने बेला मात्र लास के भन्छ नि त, त्यस्तै होला।
त्यस्तै होला।
हजुर हजुर। खै के के भन्छन् के भन्छ, कमेन्टमा हेर्नु होला, कमेन्टमा त बोबालो पनि जान्।
कमेन्टमा चाहिँ कतै देख्नुभयो कि तपाईँको चाहिँ गर्लफ्रेन्ड हो भनेर भनेको कसैले?
गर्लफ्रेन्ड भन्दा नि जोनी सेन र के भनिरहेको थिएँ, जोनी सेन र मिया खलिफा है के भनिरहेको थिएँ, त्यही भनिरहेको थिएँ।
जोनी सेन होइन, जोन सेना र मिया खलिफा भने होला।
हो त्यही भनेर चाहिँ जोनी सेन होला हो, खै कहाँ हो, गुगलतिर पनि देखिन्छ र त।
जोन सेना कि जोनी सिंह? तपाईँ जोनी सिंह अनि
दिदी ऋतु दिदीले चाहिँ मिया खलिफा यस्तो भन्छ न त।
दर्शक महानुभावहरू सबैलाई स्वागत गर्न चाहन्छु। मेरो नाम तेजेन्द्र हो। यति बेला म रोल्पाको लुङ्डी गाउँपालिका वडा नम्बर 5 बडाचौरमा आइपुगेको छु। यो ठाउँबाट हामीले ठ्याक्कै एक वर्ष अगाडि
कहाँ थियौ फुल कि हाय हाय हाय, कहाँ थियौ फुल कि ए फुल थुङ्गा रानी, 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 कहाँ थियौ फुल कि ए फुल थुङ्गा रानी, कहाँ थियौ फुल कि ए फुल थुङ्गा रानी, पुतली झै नाना रङ्गी हाय हाय, पुतली झै नाना रङ्गी, कतकै मन खाने, कतकै मन खाने।
मसँग हिँडिराख्नु भएको भाइ आकाशे गायक, अझ भनौँ उहाँको ओरिजिनल नाम भने ताराबहादुर बुढाथोकी हो र उहाँलाई चाहिँ पछिल्लो समयमा आकाशे गायक भनेर धेरैजनाले चिन्नु भएको छ र उनै आकाशे गायकसँग हामीले आज एक वर्ष पछाडि भेटेर रमाइलो कुराकानी गरेका छौँ र उहाँले आजभोलि कसरी गीत गाउनुहुन्छ, उहाँको बोल्ने लवज कतिको परिवर्तन भएको छ भन्ने विषयमा कुराकानी गरेका छौँ र उहाँ पछिल्लो समयमा काठमाडौँमा बस्दै आउनुभएको छ र काठमाडौँमा धेरैजना सेलिब्रेटीहरूसँग चाहिँ उहाँको अन्तर्वार्ता पनि आइरहेका छन् र उहाँले एउटा गीतमा मलाई लाग्छ एउटा लोकपप गीतमा चाहिँ उहाँले अभिनय पनि गर्नुभएको छ, धेरैजनाले रुचाउनु पनि भएको छ र आज उनै भाइलाई चाहिँ हामीले उहाँ घरमा आएको अवसरमा यही ठाउँमा बोलाएर, यो पुरानो एयरपोर्ट पनि हो र यो पुरानो एयरपोर्टमै हामीले अन्तर्वार्ता दिएका थियौँ एक वर्ष अगाडि र आज पनि सोही ठाउँमै आएर भाइको अन्तर्वार्ता खिचिरहेका छौँ र भाइसँग रमाइलो कुराकानी भएका छन्। भाइले चाहिँ पछिल्लो समयमा के गर्दै आउनुभएको छ, कसरी चाहिँ दिन बिताइराख्नु भएको छ भन्ने विषयमा पनि कुराकानी गरेका छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु होला र एकपटक भिडियोलाई सरसर्ती पुरा हेरेर मात्र कमेन्ट गरिदिनु होला। कतिपय भिडियोहरू हामीले रमाइलोको लागि बनाएका हुन्छौँ र यी भाइ जस्ता धेरै मिडियामा आउन चाहने व्यक्तिको एउटा आग्रहलाई हामी नकार्न नसकेर उहाँहरूको चाहिँ रहर पुरा गरिदिनको लागि पनि हामीले यस्ता भिडियोहरू कहिलेकाहीँ बनाउँछौँ। तर उहाँसँग एउटा कला छ, फेरि आकाशतिर हेरेरै गाउने भए पनि एउटा गीत गाउने क्षमता छ। तसर्थ हामीले भाइको गीत पनि तपाईँहरूलाई सुनाउँछौँ र कमेन्ट गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले राम्रो नराम्रो कमेन्ट मजाले गर्न सक्नुहुन्छ, तर नराम्रो कमेन्ट गर्दाखेरि एकपटक भिडियोको सार बुझेर भिडियोलाई हेरेर मात्र कमेन्ट गरिदिनु होला। हामीबाट भएका गल्ती कमी कमजोरीहरूलाई हामी पछाडिका दिनहरूमा सुधारेर अगाडि बढ्नेछौँ भन्दै अब राख्छु पुरा भिडियो। भाइ स्वागत छ, नमस्ते।
हजुर नमस्ते।
के छ भाइको खबर?
एकदमै राम्रो छ दाजु।
ठिक छ नि?
ठिक छ।
हामी ठ्याक्कै आज एक वर्ष पछाडि, झन्डै झन्डै एक वर्ष पछाडि यही ठाउँमै भेट भइयो।
हजुर हजुर भइयो।
हामी सुरुमा तपाईँलाई चाहिँ स्वागत गऱ्यौँ र दर्शकहरूलाई पनि भन्न चाहन्छौँ कि यही ठाउँमा हो हामीले एक वर्ष अगाडि भिडियो खिचेको, त्यो भिडियो निकै नै भाइरल बनेको थियो। अब हामी सुरुमा परिचयबाट जान्छौँ होइन, कतिपय दर्शकहरूले नचिनेको पनि हुनसक्छ, नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ ताराबहादुर बुढाथोकी हो। अब दर्शकहरूले राखेको चाहिँ आकाशे गायक भन्छन् कर, त्यही हो।
अनि आकाशे गायक भनेर दर्शकहरूले चिन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ, किनकि अब मेरो नाम त खासमा ताराबहादुर बुढाथोकी, तर दर्शकले नै राखिदिनु भएको छ नि त आकाशे गायक भनेर अर्को नाम पनि आएको छ, त्यही भएर पनि खुसी छु।
ए खुसी हुनुहुन्छ।
हजुर हजुर
ओके, त्यही त, तपाईँ विशेष गरी आकाशतिर फर्केर गाउने भए हुनाले आकाशे गायक भनेको हो नि।
हजुर हजुर, त्यही नै हो, त्यही भएर नि।
आजभोलि आकाशतिरै फर्केर गाउनुहुन्छ कि कतातिर फर्केर गाउनुहुन्छ
अहिले त जता पनि चल्छ अहिले त हजुर हजुर,
है? ओके, हुन्छ। अब हामी सुरुमा दर्शकहरूलाई सुरुमा एउटा रमाइलो प्रदान गरौँ।
तर अहिले त फरक छ पहिलाको भन्दा त।
कस्तो फरक?
म गाइदिन्छु नि त है।
ल
कहाँ थियो फुल के ए फुल टुङ्गे रहने, कहाँ थियो फुल के ए फुल टुङ्गे रहने, पुतली झैँ नानारङ्गे है, पुतली झैँ नानारङ्गे, कतकै मन खाने, कतकै मन खाने लै लै, कतकै मन खाने। यति नै हो।
ओके, कटक्कै मन खाने, मेरो कटक्कै मन खायो तपाईँले गाएको सुन्दा।
हजुर हजुर हजुर, होला होला, तर पहिलेको भन्दा चाहिँ अहिले धेरै उ भएको छ। पहिले त अर्कै अर्कै गएको थियो, अहिले त अर्कै भएको छ। खै के हो,
अहिले अर्कै भएको छ भन्नाले पहिलाको भन्दा राम्रो भएको छ कि के?
खै राम्रो हो कि के हो त। पहिला त अब अकमकिने, अब कस्तो कस्तो हाय हाय कस्तो कस्तो थियो नि त, अहिले त्यो चाहिँ सुध्रेछ, अर्कै अर्कै आएको छ अहिले चाहिँ।
ए अहिले अर्कै चाहिँ एउटा रमाइलो दर्शकहरूलाई चाहिँ प्रदान गर्नुभएको छ।
हजुर हजुर हजुर,
आकाशतिर फर्केर गाउनु छोड्नुभयो कि
अहिले त गाउने पनि गर्छु, अब छाड्ने पनि गर्छु, दुइटै आउँछ अहिले त।
भनेपछि अब चारै दिशा हेरेर गाउन सक्नुहुन्छ।
सकिन्छ सकिन्छ।
एकपटक हामी पछाडि फर्केर गाउन लगाउँछौँ,
होइन होइन, त्यसो त कहाँ पछाडि फर्केर त अगाडि क्यामेरा छ अनि पछाडि त कहाँ फर्किनु यार, मिल्दैन, पटक्कै मिल्दैन।
मिल्दैन त्यो? दायाँ बायाँ हेरेर त गाउन सकिन्छ।
दायाँमा त यहीँ त यस्तो गरेर हेर्नु मिल्छ, यस्तो गरेर हेर्नु मिल्छ, भइहाल्छ यहाँ त।
अनि भुइँतिर हेरेर गाउन सकिन्छ सकिन्न?
भुइँतिर भन्दा नि सिधा, भुइँतिर त कसरी यस्तरी
होइन, ल हामीले त्यो पनि टेस्ट गरौँ न। तपाईँले आकाशतिर त फर्केर गाउनुहुन्छ नै, धेरैजनालाई थाहा भइसक्यो। अब एउटा गीत चाहिँ सिधा भुइँतिर हेरेर मात्रै गाउनु पर्यो, बिग्रे बिग्रोस् केही भएन।
हजुर बिग्रिहाल्छ नि दाजुहरू, हुन्न नि भुइँतिर।
ल एउटा गीत सुनौँ भुइँतिर हेरेर।
भुइँतिर सिधा फर्केर हेरौँ, भुइँतिर त आउन्न भयो, सकिन्न,
सकिन्न, ट्राई गरौँ, रमाइलो त हो नि।
ट्राई गरौँ न एकचोटि।
सकिएन भने सकिएन, के भयो त, सक्नै पर्छ भन्ने छैन।
सकिँदैन होला,
भनेपछि माथि फर्केर मात्रै सकिन्छ।
माथि यताउता त्यही हो।
ए ओके।
हजुर हजुर हजुर
अनि नि अहिले पछिल्लो समयमा तपाईँ काठमाडौँमा बसोबास गर्दै आउनु भएको छ, के गर्नुहुन्छ काठमाडौँमा?
हजुर हजुर, काठमाडौँमा अनलाइन सपिङ सेन्टरमा काम गर्छु, अनि हल्का हल्का भिडियोहरूमा पनि खेलेको छु, त्यही नै हो।
ए भनेको सिरियल गीतहरूमा, त्यसै गरी चाहिँ अन्तर्वार्ताहरूमा चाहिँ आइराख्नु भएको छ।
हजुर, सिरियल गीतहरूमा हजुर आइरहेको छु।
छ्यापछ्याप्ती मिडियामा चाहिँ यो अनुहार धेरैजनाले देख्नु भएको छ।
देख्नु भएको छ, अब कमेन्ट पनि उस्तै गर्नु भएको छ। कहिले ऋतु त्यस्तै हो, कहिले ऋतु दिदीसँग आउँछु र ऋतु दिदीले पनि नराम्रै, मलाई पनि नराम्रै भन्छन्।
कमेन्ट चाहिँ कस्तो आउँछ?
अब झर्नासँग आएको थियो एकचोटि, छक्का भन्छ सिधै उसलाई, तर के थियो छक्का चाहिँ होइन। त्यही भन्न चाहन्छु, ठिकै हुन्छ इन्टरभ्यूमा पनि त्यस्तै हो।
जे होस्, काठमाडौँमा रमाइलोसँग चाहिँ दिन बितिरहेको छ।
ए बित्छ मजाले।
अहिले चाहिँ घरमै आउनु भएको रहेछ, कहिले आउनुभयो?
घरमा आएको त दसैँमा नआएको, अब यहीँ अद्दार आएको छन्, अब जान्छु भनेर मानेन,
ए त्यसो भए अब फेरि जाँदै हुनुहुन्छ छिटै
गइहाल्ने अब त।
काठमाडौँ जाँदै हुनुहुन्छ?
हजुर हजुर,
ओके, काठमाडौँ बस्न रमाइलो कि गाउँतिरै बस्न रमाइलो?
यहाँ त ठिक छैन हो, अहिले त काठमाडौँ बस्ने रमाइलो, उतै रमाइलो।
उतै रमाइलो। के विशेष केले चाहिँ तपाईँलाई त्यसरी मोहनी लगायो?
विशेष भन्दा नि उताको अब यो बोल्ने चाली पनि ठिकै छ, अब त्यस्तै बसोबास यताउता पनि ठिकै नै राम्रो छ। गाउँतिर त अब काम गरे, काम भएपछि काम गऱ्यो, नत्र भने त्यस्तै हिँड्यो खायो डुल्यो, कामै छैन, कामै छैन।
गाउँतिर काम छैन। ए
काठमाडौँतिर त काम गरे पनि अलिकति पैसा पनि आउँछ, यता त कामै छैन, हिँड्यो डुल्यो कुकुर जस्तै, त्यही हो।
पैसा नि आउँछ।
केटी खोज्दै हिँड्यो, केटी पनि भेटिँदैनन्।
ओ त्यो पनि गर्नुहुन्छ? केटी खोज्दै हिँड्नुहुन्छ?
अनि गाउँमा बसेर त्यही हो, अब एउटाले केटी भेट्न जानु भन्छ, त्यसको सँग जानु पऱ्यो, अनि गएर पाताकुना पनि राख्छन् हामी, उनीहरू कहाँ जान्छन् कहाँ जान्छन्, हामीले जारोले खाल्छ, त्यही हो। अब केटी भेट्न जाने, केटी लिन जाने, मङ्सिरमा त यही हो के गाउँतिर त।
ए गाउँतिर जे होस् भनेपछि तपाईँले चाहिँ आफ्नै केटी भेट्न जानु भएको छैन?
म त गएको छैन, म त छडान्छ नि केटी छैन
छैनन्? किन नबनाउनु भएको कि के हो, हेरेनन् कि किन
भएको नभन्नु नै, हेर्न त हेर्छन् कि खै थाहा भएन, त्यही पनि केटी त।
नबनाउनु? ए झन् तपाईँले त आकाशे गायक भनेर मन पराउँदा हुन्।
हजुर हजुर, तर यो केटी बनाउनु पनि एक नम्बरको भन्छु नराम्रै हो।
केटी बनाउनु नराम्रो त्यही भनौँ भयो, केटी बनाउनु पनि हुन्न है खासै।
एक नम्बरको नराम्रो। ए भनेपछि केटीतिर ध्यान छैन।
छैन।
किन काठमाडौँ गएर मन चेन्ज किन भयो?
होइन, पहिला पनि यस्तै नै थियो, मन त कहाँ चेन्ज हुनु, त्यस्तै हो। पहिला पनि यस्तै हो, अहिले पनि यस्तै हो।
चाहिँ तपाईँको हल्ला चाहिँ चलिरहेको थियो, ताराबहादुरले चाहिँ केटी खोज्दै हिँड्दै हिँड्छ, त्यो हल्ला हो कि साँचो हो कि के हो?
हेत्तेरिका, त्यसो त होइन, को बौलाले भन्नुहुन्छ, म त होइन त्यस्तो त गरिनँ हौ।
गर्नु भएन।
आहा।
त्यसरी तपाईँलाई चाहिँ तपाईँ गाउँका मान्छेहरूले ढाँट्दा रहेछन्।
ढाँटे के भन्दा उनीहरू जाँडा नि भन्दा के।
भनेपछि साथीहरूको केटी भेट्न चाहिँ गइदिनुहुन्छ?
साथीहरूको केटी त कति भेट्छ कति भेट्छ, हिजो बेलुका गएको। मैले चाहिँ भेटेको होइन, साथीले चाहिँ सँग लागेको हामीलाई।
ए साथीको केटी भेट्न साथी जानुभयो कि तपाईँले भेटेर आउनुभयो?
मैले त कहाँ भेट्नु हो, साथीको सँग गइदिएको, म यता पाराकुनानी बसेको, उनीहरू कहाँ गएको थाहा छैन।
थाहा छैन।
थाहा छैन। त्यस्तै हो, गाउँतिर त कसैको केटी हिँड्न जाने, कसैको केटी भेट्न जाने, त्यस्तै हो। काम नकास खाने बेला मात्र लास के भन्छ नि त, त्यस्तै होला।
त्यस्तै होला।
हजुर हजुर।
ओके, त्यसो भए तपाईँलाई यहाँ बस्नुभन्दा काठमाडौँमै रमाइलो लाग्छ?
काठमाडौँमै रमाइलो भनौँ भयो। अब गाउँघरको माया त हुन्छ, अब गाउँघरमै हुर्केको, तर पनि अब गाउँघरमा हुँदाखेरि त यस्तै हो कि अब अलिकति काम गरो, काम गरेको भने पैसा दिन्नन्, अलिकति अब आफूले पनि रहर हुन्छ नि त, अब नयाँ लुगाहरू लगाउने यस्तो यस्तो। काठमाडौँ बसिरहेको फेरि बालै हुन्न, उतातिर त सपिङहरू गर्न पनि पाइहाल्छ, यता त गाउँघरमा त यस्तै नै हो।
एक त काम पाइँदैन, काम पाए पनि दाम पाइँदैन।
त्यही हो त्यो त।